जय स्वस्थानी माता। हामीहरू स्वस्थानी माताको कथा श्रवण गर्दै 7 अध्यायमा प्रवेश गर्दैछौँ। सबैजना मन्त्रमुग्ध भएर हातमा पुष्प लिँदै भगवानको ध्यान गर्दै स्वस्थानी माताको ध्यान गर्दै आनन्दसँग कथाको रसास्वादन गर्नुहोला। म पहिला सुरुमा मङ्गलाचरण गर्नेछु, स्तुति गर्नेछु र हजुरहरू पनि आनन्दसँग मनमा नै भगवानको चरणको ध्यान गर्दै स्तुति गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्त्वन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्मम। जय स्वस्थानी माता, जय भगवान शिव, जय गणेश भगवान। अब हामीहरू सबैजना मन्त्रमुग्ध भएर कथा श्रवणमा नै अगाडि बढ्नेछौँ र सबैजनाले मनमा नै ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गर्दै कथालाई श्रवण गर्नुहोला। अथ सप्तमो अध्याय। हे अगस्त्यजी, सतीदेवीले यज्ञमा हामफाली प्राण छोडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हाँ क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। यही समयमा अकस्मात ठुलो आँधी चली धुलो उडी आकाशमा व्याप्त भए। अन्धकार हुँदो भयो, वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्न जस्तो चट्याङ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कतिलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको संहार गरेर बस्दा भए। यस्ता प्रकारले महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता नगरी सबै छोरी जुवाईलाई धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सम्झाई बुझाई बहुत चित्त आकुल गरे। आफ्ना गुरु बृहस्पति ऋषिका समीप गए। दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी चित्त व्याकुल गराउन लागे। त्यस्तै बेलामा नारद ऋषिले सतीदेवीको प्राणमुक्त भएको देखिकन वायुवेगले गई चाँडै कैलाशमा पुगे। श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राण तुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्, किनभने हे वृषध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहले निन्दा गरे, अनेक तरहको हेला गाली गरे। त्यो कहाँको देवता हो, त्यो त बौलाहा पो हो, त्यसलाई नडाकी मलाई के होला भनी तपाईको निन्दा गरेको सतीदेवीले सहन नसके। अन्त धेरै नै क्रोधमा आएर भूमिमा हाम फालेर, लात्तीले भूमिमा हातहरू फालेर कसैको मुख नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईको नामले यज्ञ कुण्डमा हाम फाले प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईका भयले अग्निले शरीर दग्न गर्न सकेका छैनन्, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हो, अब कसो गरौँ, अनर्थ भयो भने नारद मुनिले भनेको कुरो सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्दछन्, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कुरा कसरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भने। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरे। तिनै आँखाबाट आगो निकाले दारहा केटी रिसले मुठी कसी नारदका सामुने भने, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छान्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरे। तिनी आँखाबाट अग्निका ज्वाला निकाले। आफ्ना शिरदेखि एक जटा उखेले पृथ्वीमा पछार्नुभयो। मेघ गर्जे झै ठुलो शब्द कराई मया भयङ्कर चतुष्टि योगिनी भूत प्रेत प्रथम गण समेत भई श्री महाकाली उत्पत्त भइन्। कस्ती महाकाली भने मया भयानक मूर्ति, आँखाबाट आगो निकालेकी, लामा लामा दारा भएकी, आकाश समान पेट भएकी, महाभीषण मूर्ति, मुण्डमाला लगाएकी, बाघको छाला कम्मरमा बेरेकी, केश फिजाएकी, दाहिने हातमा खडग लिएकी, कहिले जिब्रो चलाउने कहिले लामो जिब्रो निकाली हाँस्ने यस्ती महाकाली श्री महादेवको सामुन्ने खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झै गरी कराई हजार सूर्यका जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति वीरभद्र महादेवका अघिल्तिर खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताको रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे, दक्ष संहार गरे, 33 कोटी देवता सबैलाई नाश गरी आओ। हे वीरभद्र महाकाली, मैले त्यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भृङ्गी विषमजोर 64 योगिनी समेत भई कति पनि ढिलो नगरी दक्षको नाश गर्नका लागि प्रस्थान गर जाओ भनी आज्ञा दिई पठाउनु भयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमजोर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरे पृथ्वी डुलायमान पारी काल आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झर्दा भए। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भइन्। सात समुद्र समेत कम्पित भए। यावत जीवात्मा सबै त्राई त्राई भई यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए। दक्ष प्रजापतिका यज्ञमा अनेक उत्पात हुन लागे। आकाशमा गिद्ध काग चिल कराई मण्डलाकार भएर उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराएर हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले चल्न लाग्यो। यसको उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे, कोही स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पछि लागे, कोही के जाने फेरि के के उत्पात होला भनी डराई तारी तारी भएर कराउन लागे। देवताहरू पनि त्राई त्राई भइरहेको बेलामा त्यस्तै बेलामा महावीर वीरभद्र र महाकाली गणहरू सित भएर मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गहे झैँ गरी दक्षका यज्ञमा पुग्दा भए। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधेदै गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि ब्राह्मण बालक अप्सराहरू त्राई त्राई नारायण नारायण भन्दै कोलाहलयुक्त शब्द कराई यत्र तत्र भागे। कोही भाग्न नसकी लोटी मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँचियो रुन लागे, कसैको खुट्टा मर्कियो भाँची मुर्छा परे। लोटिरहे विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भारी युद्ध हुन लाग्यो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरी आफू आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेकौं शस्त्र अस्त्रहरू प्रहार गरिरहे। उनीहरूले ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, आग्नेयास्त्र, तोमर, भिन्दीपाल, गदा, खडक, मुसल, नाग, पाशादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृगी प्रथम गण भूत प्रेत पिशाच विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि त्रासमय शब्दसँग गर्जे फौजभित्र पसे पाइए। जतिकाको टाउको निमुटी खाई हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूलाई छिन्न भिन्न गरे। फेरि महाकालीले काल जस्तो खडक लिई राता राता आँखा गरी वर्षाको मेघ गर्जे झैँ गर्जे सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका खरका रासमा आगो लागे झैँ क्षणभरका विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्ठिनी योगिनी भूत प्रेत पिशाच प्रथम गणहरू समेत भए। शत्रु पक्षका कसैका शिर छुट्टाए, कसैको हात पाउ छुट्टाए, कसैको रगत पिए, कसैको मासु खाए, रगतले मात्तिए, कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। कोटी कोटी देवता दक्ष प्रजापतिका सेना संहार गरे। रगतले नदी बग्यो, मासुले पर्वत भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नागादि दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। तर ती शस्त्र अस्त्र महाकालीकामा पर्न साथ भस्म हुन गए। महाकाली चतुष्ठिनी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली आए आदि जाइ लाग्दा झैँ वीरभद्रमाथि जाइ लागे। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लाग्दा झैँ क्षणभरमै कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। यस्ता देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा घोप्टो परी रुन लागे। यज्ञ विध्वंस गरी अगाडि जो जो भेटिन्छन् तिनलाई समाति यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास फेरी झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाँदा जाग्दा झैँ वीरभद्रका सेनामाथि जाइलागे। त्यो देखि देवता गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका सँग लागि लड्न लागे। त्योदेखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खडग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले शहीद भई सामुन्ने गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खडग खण्ड भई फाट्दछ, त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई दश दिशा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा छोडे। त्यो गदा गएर वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्पष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई त्राई त्राई गराई पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाई लागेर हाने। नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्यो सारा वृत्तान्तहरू त्यहाँनिर देखिसकेपछि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि गरी कराएको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झड्का पर्यो र चेतना आयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखि अतीत क्रुद्ध भई नारायणलाई हेरी काल समान त्रिशूल उठाई बेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी लडेर मूर्छित भए। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघले गर्जना गरे जस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई लागेर कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भई कराउन भागेर कोही मूर्छा परी भाग्न लागे। कोही मुखबाट निस्केको आहाको आवाज नन्दी भिरिङ्गी चतुष्ठिनी योगिनी भूत प्रेत पिशाचका कानमा परी मूर्छाबाट बेउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरे। दक्षका सेनामाथि जाई लाग्दा भए। यस्ता तरहले त्यो यज्ञ रणभूमिमा परिणत भएर बहुतै ठुलो संग्राम हुन पुग्यो। कस्तो संग्राम भयो भनौला भने हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कुनै देवताको टुप्पी समाति पछाडि खडक प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी ध्वस्त पारे, 64 योगिनीले कसैलाई निमोठिकिन पछारे, कसैका काखीमा हातले प्वाल पारी रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागाहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउँदा भए। विष्णुले भनेका यस्ता शूद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी जो देखाइस् र नाश गरुला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गर, म पनि देखिहालु, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकी सुदर्शन चक्र छोड्दा भए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भए प्रलय कालमा मेघकोले गर्जमान गरे जस्तो स्वर गरे कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भिरङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जसरी समुद्र मन्थन गर्दा कालकोट विष निस्कियो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र मुखमा पर्यो र निल्न तयार पनि भए। त्यो देखि विष्णु चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। हे अगस्त्य मुनि, जसले यो सातौं अध्याय पाठ गर्ला, सुन्ला वा सुनाउला, त्यसलाई मृत्युको समयमा हुन सक्ने असह्य पीडा र डर कहिले पनि हुने छैन। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष सेना विध्वंसो नामं सप्तम अध्याय। अब सबैजनाले मन्त्रमुग्ध भएर भगवानको चरणमा ध्यान गर्दै
ए दाइ, मसुरा दाल खान्छ कि?
हजुर खान्न। अब सबैजनाले भगवान भोलेनाथको चरणमा ध्यान दिँदै अब सबैजनाले भोलेनाथको चरणमा ध्यान गर्दै पुष्पाञ्जली गर्नुहोला। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो यम छो भरहितो बर्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्योददार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिवे देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेष जाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी के जय। सम्पूर्णले श्री स्वस्थानी ब्रत कथा श्रवण गर्नुभयो, सबैजनाले भगवानको शरणमा ध्यान गर्नुभयो। यसरी नै सबैजनाले भिडियोलाई सेयर गर्दै धेरै ठाउँमा कथाहरूलाई रसास्वादन गराउँदै अगाडि बढ्नुहोला भन्न चाहन्छु। कथा सुनेर देश विदेशबाट फोनहरू निकै आइरहेका छन्। मैले नम्बर पनि तल राखिदिएको छु, नम्बर हजुरले हेर्न सक्नुहुन्छ, राखिदिएको छु। धेरैले फोन गर्नुभएको छ, सेवा अर्पण गर्नुभएको छ। सम्पूर्णलाई विशेष आभार छ, किनकि स्वस्थानी देवीको कृपा हजुरहरूलाई पनि लागिरहोस्।